दर्शक महानुभावहरू, यो खुशीको खबर, तनहुँकी मिठु चेपांग बहिनीको दोस्रो गीत पनि रेकर्ड हुँदै। मैले नै म्याग्दी जिल्लाबाट बाहिर ल्याएको प्रतिभा रेशम परियारले दिए बहिनीलाई यति ठुलो अवसर।
मैलाई ढाँटेर गयो मेरो मायालु मुगलिनु काटेर।
कुनै खोट लाउने शब्द ठाउँै होइन। जहाँ आज प्रत्यक्ष रूपमा पहिलो दिन है दाइसँग भेट्न पायो, मैले पहिला चिनेको थिएन। जुन पारस दाइले भन्नुभयो रेशम परियार दाइ पनि आउँदै हुनुहुन्छ भनेर। रुमाल धोएको छु यो खोलीको पानी कै नखानु मैले छोएको छु।
दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई, तनहुँको चेपाङ गाउँ कि मिठु चेपांग बहिनीको आज दोस्रो गीतको रेकर्डिङ हुँदैछ। मिठु बहिनीको पहिलो गीत पनि रिलिज हुँदैछ। Bindu Pariyar official YouTube channel तपाईँले अहिले नै सब्सक्राइब गर्नुहोला। मैले म्याग्दीबाट उजागर गरेको एउटा मिठो प्रतिभा, लुकेको प्रतिभा, प्यारो भाइ रेशम परियारकै गीत परेको छ। यो जतिको खुसियाली मलाई चाहिँ के होला र आज मैले रेशम परियार भाइसँग पनि बहिनीको भेट गराउँदैछु। यति बेला म महक रेकर्डिङ स्टुडियोतर्फ लाग्दैछु। नानी, अब आज दोस्रो गीत रेकर्डिङ हुँदैछ,
हजुर। हजुर, म एकदमै खुसी छु।
खुसी लागिरहेछ?
हजुर, एकदमै खुसी छु।
पहिलो गीत एकदम मिठो बनेको छ, भिडियो पनि हामीले खिचिसकेका छौँ सबै, होइन?
हजुर, दोस्रो गीत गाउनु पाउँदा झन् धेरै खुसी छु।
दोस्रो गीत तपाईँलाई मैले सुनाएँ, यस्तो गीत छ है बहिनी भनेर सुनाएँ। त्यो गीत सुन्दै गर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो भनौँ न है, पञ्चे बाजाको गीत।
पञ्चेबाजा गीत।
हजुर, एकदमै राम्रो लाग्यो।
यतापट्टि चाहिँ भाइ हुनुहुन्छ। ल भाइ नमस्ते भाइ।
पारस भट्टराई दाइले नै मलाई म्याग्दीबाट उजागर गरेर ल्याउनु भएको थियो आजभन्दा 4-5 महिना अगाडि। र त्यसै गरेर प्यारी बहिनी मिठु चेपाङलाई पनि तनहुँबाट मलाई जसरी उजागर गरेर ल्याउनु भएको छ, एकदम खुसी लागिरहेछ।
जो सङ्गीत क्षेत्रमै तपाईँ घुलमिल हुनुहुन्छ अहिले, सङ्गीतलाई चाहिँ आफ्नो रगत जस्तै सोचेर होइन, आफ्नो सास जस्तै सोचेर तपाईँ हिँडिराख्नु भएको छ काठमाडौँमा, अहिले सङ्गीतमै आफ्नो जीवन व्यतीत गर्नुभएको छ भन्दा फरक पर्ला?
त्योभन्दा फरक नपर्ला, किन भन्दाखेरि जसरी तपाईँले मलाई उजागर गरेर ल्याउनु भएको थियो म्याग्दीदेखि, त्यही कुरालाई मैले मनमा राखेर त्यसै गरी तनमा राखेर चाहिँ म गीत सङ्गीतमै रम्ने एउटा जुन वातावरण मिलाइदिनु भएको थियो नि, त्यसैमा छु अहिलेसम्म।
हजुर।
म त्यही गीत सङ्गीतमै छु, रमिराखेको छु।
अनि बहिनीको आवाज कस्तो लागिरहेछ तपाईँलाई?
बहिनीको आवाज जब तपाईँले गाउँमा पुगेर इन्टरभ्यू ल्याउनु भएको थियो त्यति बेलाटै सुन्दै आउँदैछु, मैले सुन्दै आएको छु। बहिनीको आवाज एकदमै मिठो छ र मैले मात्र नभएर आम दर्शकहरूले बहिनीको आवाजलाई मन पराइदिनु भएको छ, बहिनीलाई माया गर्नुभएको छ। एकदम राम्रो छ बहिनी, अझै अगाडि बढ्दै जानु होला, राम्रो गर्दै जानु होला, राम्रो छ,
एउटा गीत सुनौ, त्यस पछाडि आजको दोस्रो गीत मिठु चेपांग बहिनीको दोस्रो गीतको रेकर्डिङको काम चाहिँ अगाडि बढाउँछौँ है त।
हे सक्छौ भने नफेर सास्नी, नफेर सास्नी, हामीलाई छोए चल्छ यो बतास नि, रुमाल धोएको छु यो खोलीको पानी कै नखानु मैले छोएको छु। हजुर।
निकै नै मिठो गीत गाउनुभयो बहिनीले, कस्तो लाग्यो त? प्रत्यक्ष सुन्नुभयो रेशम बहिनीको आवाज?
राम्रो छ भोइस, एकदम राम्रो छ बहिनीको भोइस, राम्रो छ।
राम्रो छ।
र मैले पनि बहिनीको भोइस राम्रो लागेर म जसरी आएको थिएँ त्यसै गरी बहिनीलाई पनि मेरो तर्फबाट हुन त अरू नै त के दिन सक्थेन, जे होस् एउटा गीत पनि दिएर बहिनीलाई केही सपोर्ट गर्न सक्छु कि भनेर चाहिँ बहिनीलाई मैले आफ्नो गीतमा चाहिँ भोकल राख्ने एउटा अवसर दिएछु। म एकदमै बहिनीको भविष्यको उज्जवल कामना गर्दछु क्या।
पक्कै पनि आज रेशमले जसरी बहिनीको भविष्य चाहिँ एकदम राम्रो होस्, बहिनीका अवसरका ढोकाहरू खोलुन् भनेर चाहिँ एउटा आफ्नै बहिनी सोचेर आफ्नो सिर्जना चाहिँ उहाँलाई बहिनीलाई गाउन दिँदै हुनुहुन्छ। रेशम भाइलाई पनि धेरै धेरै सम्मान छ। अब भने हामी महक रेकर्डिङ स्टुडियोतर्फ लाग्छौँ होइन बहिनी? आज पनि जसरी हामीले पहिलो गीत रेकर्ड गरेका थियौँ त्यसरी नै आज पनि मजाले रेकर्ड गर्ने।
हजुर, हुन्छ। हजुर
पहिला सुरुमा त तपाईँ एकदम नयाँ हुनुहुन्थ्यो, अब एकचोटि गाइसक्नु भएको छ, तपाईँलाई अलिकति सहज होला कि आज बहिनी है?
हजुर हजुर। आज चाहिँ अलि पहिलाको भन्दा थोरै चाहिँ सजिलो भयो।
त्यति डर लागेको छैन?
पहिला त डर लाग्थ्यो नि, ओहो पहिलोचोटि होइन स्टुडियोमा जाँदाखेरि ल है मैले कतै गिटारहरूको शब्दहरू होइन त्यस्तो भएको थियो। आज चाहिँ अब पहिलाको भन्दा हजुर, पहिलाको भन्दा चाहिँ राम्रै भनौँ न।
अलिक डर कम भएको छ आज? ल पक्कै पनि आज बहिनी अझै खुलेर गाउनुहुन्छ है। रेशम जाउँ त स्टुडियोतर्फ। ल दर्शक महानुभावहरू सबैले बहिनीको भिडियो आउने बित्तिकै लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सबैले सपोर्ट गर्नुहोला है मिठु बहिनीलाई। तपाईँहरूको सपोर्टले गर्दा आज यहाँसम्म आइपुग्नु भएको छ मिठु बहिनी। र हामी यति बेला महक रेकर्डिङ स्टुडियोमा मिठु बहिनीको दोस्रो गीतको रेकर्डिङ पनि गर्दैछौँ। नमस्कार सर, हाम्रो एमन सर हुनुहुन्छ यतापट्टि। सर नमस्कार।
सन्चै हजुर।
एकदमै ठिक छ। यतापट्टि हेमराज नागी सर हुनुहुन्छ, यतापट्टि एमन खनाल सर हुनुहुन्छ। उहाँहरूसँग फेरि भेट्ने मेरो मौका मिलेको छ, एकदमै खुसी लाग्छ।
Okay, thank you so much. हजुरलाई पनि हामी भेट्न पाउँदा एकदम खुसी छौँ हामी।
कस्तो लागिरहेछ?
हजुरलाई यसभन्दा पहिला पनि महकमा भेटिएर एउटा राम्रो कामको सुरुवात भएको थियो, फेरि आज पनि भेट्न पाएँ। हामी एकदम खुसी छौँ। हजुरहरूको साथ, सहयोग, सपोर्ट, माया, आशीर्वाद सबै लागिरहेछ।
रेशम परियार भाइलाई मैले म्याग्दीबाट उजागर गर्दै गर्दाखेरि काठमाडौँमा ल्याउँदै गर्दाखेरि धेरै सपोर्ट गर्नुभयो। त्यो बेला पनि थुप्रै गीतहरू दिनुभएको थियो। त्यो बेला मात्रै होइन, चलेको बेला मात्रै होइन, नचल्दाखेरि पनि, अलिकति कम चल्दाखेरि पनि महक रेकर्डिङ स्टुडियोले एकदमै सपोर्ट गर्नुभएको छ।
मगमा जब पहिला आएँ त्यसपछिबाट मलाई एमन दाईले, त्यसै गरी हाम्रो हेमराज सर हुनुहुन्छ, रेकर्डिस्ट सर्जक पनि हुनुहुन्छ है, आफै गीत पनि गाउनुहुन्छ उहाँहरूले। त्यसै गरी हाम्रो एमन दाई भयो, त्यसै गरी हाम्रो मरुमी दाई पनि हुनुहुन्छ, उहाँले पनि मलाई एकदमै सपोर्ट गरिराख्नु भएको छ, उतातिर बसिराख्नु भएको छ। दाइले त मलाई मगमा आइसकेपछि सुरुबाट नै अहिलेसम्म चाहिँ एकदमै साथ सपोर्ट दिइराख्नु भएको छ, माया गरिराख्नु भएको छ।
फेरि राम्रो प्रतिभा चाहिँ आवाजको खानी राम्रो प्रतिभा हजुरले ल्याउनु भएको छ। यो हजुरले प्रति चाहिँ धेरै सम्मान पनि व्यक्त गर्न चाहन्छु। राम्रो प्रतिभाको खोजी गरेर यहाँसम्म लिएर आउनु एउटा चाहिँ आउने सम्भव थिएन, हजुरले यो काम गर्नुभएको छ र हाम्रो सहकार्यमा हाम्रो टिममा बसेर हामी आगामी दिनमा पनि जसरी हामी चाहिँ यसरी जोडिएर गरेका छौँ, भोलिको दिनमा पनि हामी बहिनीलाई चाहिँ हामी चाहिँ जोडिएर अगाडि बढ्न पाऊँ। हाम्रो हजुरले त्यो सौभाग्य हजुरले मिलाउनु भएको छ र आगामी दिनमा पनि त्यसरी जानेछौँ। हजुरप्रति फेरि पनि धेरै धन्यवाद।
रेशम, अब आज गीत रेकर्ड गर्ने नै गर्ने, मैले पनि धेरै भयो रेशमको आवाज नसुनेको। अब तपाईँको युट्युबमा टिकटकमा त सुन्छु, तर प्रत्यक्ष नसुनेको धेरै भयो। अलि यतापट्टि आउनुहोस् त, अब दाइको पनि आवाज सुन्न मन लागेको होला मिठु बहिनीलाई होइन?
हजुर एकदमै।
उनकै याद आइरहँदा रातिमा गोली लागे झैँ हुन्छ छातीमा, मैलाई ढाँटेर गयो मेरो मायालु मुगलिनु काटेर, ए गयो मेरो मायालु मुगलिनु काटेर।
रेशम दाइको आवाज तपाईँले त पहिलोपटि सुन्दै हुनुहुन्छ होला।
हजुर मलाई एकदमै राम्रो लाग्यो दाइको आवाज होइन, कुनै खोट लाउने शब्द ठाउँै होइन। जहाँ आज प्रत्यक्ष रूपमा पहिलो दिन है दाइसँग भेट्न पायो, मैले पहिला चिनेको थिएन। जुन पारस दाइले भन्नुभयो रेशम परियार दाइ पनि आउँदै हुनुहुन्छ भनेर, अनि आज प्रत्यक्ष रूपमा देख्न पाउँदा यति मिठो आवाजमा गीत सुन्नुभयो, एकदमै खुसी छु।
ल अब चाहिँ हामी रेकर्डिङतर्फ लाग्दैछौँ। हेमराज सर है, ल हस्। ल दर्शक महानुभावहरू, एकदमै यो खुसीको कुरा छ। मिठु चेपांग बहिनीको एउटा मात्र गीत होइन, अर्को गीत पनि रेकर्डिङ हुँदैछ, दोस्रो गीत। यसरी धमाधम बहिनीले गीत रेकर्ड गर्दै हुनुहुन्छ, यो पनि खुसीको कुरा हो। तपाईँहरूको साथ र सपोर्टले गर्दा आज यो सम्भव भएको छ।
नआत्तिकन राम्रो तरिकाले गाउनु होला, राम्रो स्वर छ होइन। अब स्टुडियोमा प्रवेश गर्दाखेरि हजुरले आवाजलाई चाहिँ अब राम्रो स्वरले नआत्तिकन मिठो तरिकाले गीतलाई न्याय दिनुहुन्छ अवश्य पनि।
अब पहिलो पटक त होइन, दोस्रो पटक हो होइन बहिनी?
हजुर हजुर,
यहाँबाट गीत गाउने, यहाँबाट यहाँ चाहिँ ट्र्याकहरू आउँछ होइन, ट्र्याकमा सुनेर चाहिँ गीत गाउने।
हजुर।
यतापट्टि शब्दहरू पनि रेडी छ, यतापट्टि शब्द राखिदिनुहुन्छ है, यतापट्टि शब्द टक्क एमन दाइले राखिदिनुहुन्छ, शब्दहरू हेरेर सजिलो जसरी हुन्छ त्यसरी गाउने है बहिनी।
शब्द एकदम
हस्,
ल नआत्तिकन गाउनु, राम्रो
हजुर।
हुन्छ, हस् हस् हुन्छ, हस्, धन्यवाद।
तरिकाले गाउनु होला, शुभकामना छ। मिठो तरिकाले फेरि पनि गाउनुपर्छ अब यहाँ त लगातार है।
हस्, हुन्छ।